सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म धान 10 स्थित नारायण पथमा भइरहेको कार्यको गतिविधिहरू तपाईँहरूलाई देखाइरहेको छु। यहाँहरू हेरिरहनु भएको छ, यो अहिले ड्रेन निर्माण कार्य धमाधम भइरहेको छ र अबको लगभग 2 दिन 3 दिनभित्र चाहिँ यो सम्पन्न हुँदैछ। र यहाँ चाहिँ यसरी अलिकति यसरी चाहिँ काम धमाधम भइरहेको छ। हाम्रो इन्द्रबहादुर कङ्लिवा इजम दाई हुनुहुन्छ। दाजु नमस्ते। दाजु नमस्ते, आराम कुशल हुनुहुन्छ?
नमस्ते।
काम धमाधम हुन्छ है?
काम भयङ्कर राम्रो हुँदैछ,
दाजु यो कामप्रति तपाईँको धारणा के छ दाजु?
भयङ्कर राम्रो नि हौ।
यो श्रमदानबाट चाहिँ यसरी भइराखेको छ होइन? माल मेटेरियलहरू अथवा यो डन्डीहरू, सिमेन्ट, बालुवा, गिटी चाहिँ स्थानीय सरकारले दिएको छ भने अरू त जनशक्ति भनेको चाहिँ
श्रमदान कसले दिएको अरे? फलाम।
व्यक्तिले दिएका छन् होइन? के भन्न चाहनुहुन्छ दाजु?
मजाले सोध्नुहोस् है हाम्रो सुख शान्ति पाउली बा आरामबालाई नि के के
अति अति राम्रो हो नि त,
के भन्नुहुन्छ दाजु?
भन्नुहुन्छ सबै पट्टार मनको कुराहरू फताल्नुहोस् है।
राम्रो नि हौ। अब के भन्नु,
श्रमदानबाट चाहिँ काम कतिको छिटो हुँदो रहेछ हुन्छ कि ढिलो हुन्छ भन्ने कुरो के दाजु?
श्रमदानमा साह्रै छिटो राम्रो हुँदैछ।
हो, यो ठेकापट्टाबाट लागेको भए कति लाग्थ्यो होला
अब यो त हिसाब गर्नुपर्छ, धेरै लाग्छ नि हौ ठेक्कापट्टाबाट।
है? धेरै लाग्छ। आज कति दिन भयो दाजु तपाईँलाई थाहा भयो भने यहाँ?
भयो होला हौ हप्ता दिन जस्तो, एक हप्ता जस्तो भयो जस्तो लाग्छ।
हप्ता दिन भयो है? हप्ता दिनमा अब 2-3 दिन खट्यो भने सिद्धिन्छ हो?
ठिकै छ।
यस स्थानीय महानुभावजीहरू चाहिँ यसरी उहाँहरू नि खटिरहनु भएको छ। उहाँहरूले पनि श्रमदान, अब ज्येष्ठ नागरिकहरू अलिकति उहाँ त सक्नुहुन्न र पनि यहाँ उपस्थित भएर काम गर्ने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिरहनु भएको छ। र यसरी काम चाहिँ धमाधम भइरहेको छ दर्शकभाइ। र यहाँ यसरी यता नै काम भइरहेको छ र अहिले तलको बालुवा चाहिँ यहाँबाट यसरी माथि असारिएको छ। अहिले देखिरहनु भएको थियो लाइनबद्ध भएर बालुवाहरू माथि सार्ने काम। र अहिले अब यता यसरी ज्येष्ठ नागरिकहरू पनि खटिरहनु भएको छ। हाम्रो नरेन्द्र दाई पनि हुनुहुन्छ। दाजु नमस्ते। नमस्ते दाजु,
नमस्ते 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 नमस्ते।
दिदी सेवारो नमस्ते नमस्ते नमस्ते। दाजु कताबाट
अब घरैबाट आएको भनौँ न, श्रमदान गर्न म चाहिँ अब आज मात्रै आएको होइन, मेरो श्रीमती चाहिँ डेली आउँदैछ।
हो? श्रमदान गर्नै आउनुभयो? हजुर हजुर। ए उहाँ चाहिँ दिदी चाहिँ डेली आउँदै हुनुहुन्छ हो?
उहाँ चाहिँ डेली आउँछ। अब आज चाहिँ मेरो माइजू पनि आउनुभएको छ कि 82 वर्षको श्रमदानमा आउनुभएको, त्यो पनि बेलबारीदेखि।
हजुर, बेलबारीदेखि?
हिजो उता जानुभएछ होइन, त्यो माइजू आज चाहिँ यता जानुपर्छ भनेर अनि यहाँ यता लिएर आएको, बेलबारीदेखि आउँदैछ।
हजुर, श्रमदान गर्नकै लागि।
श्रमदान गरेर अस्ति 2-3 हप्ता शनिबार शनिबार आउनुभयो।
दाजु यो श्रमदान भनौँ श्रम अभियान चाहिँ कस्तो लाग्छ यहाँको मनमा?
हजुर हजुर। होइन, श्रमदान त कस्तो लाग्छ त्यो त अब सबै जनताहरूले थाहा भएको कुरो हो होइन।
हो
यो श्रमदान जुन अब हर्क साम्पाङले ल्याएको छ, यो चाहिँ अब धेरै एकदम सराहनीय, अब बयान गरेर साध्य छैन। किनभने यो श्रमदानमा त म त पहिल्यैदेखि जोडेको, तपाईँको जुन अब माथि सर्दुमा ट्याङ्की बनायो त्यहाँ त नियमित चाहिन्थ्यो है, पाइप तान्यो सर्दुदेखि त्यहाँ नियमित चाहिन्थ्यो होइन।
हो
त्यो मैले अब टिकटकतिर पनि राखेको छ त्यो त्यहाँ काम गरेको है पहिलादेखि गरेको। तर म बिचमा अब एक वर्ष चाहिँ अब बाहिर गएँ, अस्ट्रेलिया बसेँ है। त्यही भएर अनि भर्खर भर्खर आएर मेरो श्रीमती चाहिँ अब डेली नै आउँदैछ, यो समर डेली नै आउँदैछ।
अँ
आयो चाहिँ अब म पनि अब जाउँ भनेर त्यहाँ छुट्ने भएर, किनभने अलिकति फुर्सद हुँदैन मलाई, र क्रिया चाहिँ अब डेली आउँदैछ भनौँ न।
अँ दाइ, यो
अनि मलाई चाहिँ म चाहिँ त नआए तापनि यो तपाईँको भिडियोहरू हर भिडियोहरू च्यानलहरूको भिडियोहरू हेर्दै खुसी लाग्छ क्या।
दाइ, श्रमदानबाट देशको विकास चाहिँ छिटोभन्दा छिटो हुन्छ भन्ने कतिको विश्वास हुनुहुन्छ?
होइन हुन्छ भन्ने त विश्वास, पूर्ण विश्वास लागेको छ क्या। वास्तवमा यस्तो श्रमदान जुन यो हर्कन साम्पाङजीले होइन ल्याउनु भयो र यो चाहिँ अब अहिले यसको कपी गरेर पश्चिमतिर पनि लागेको छ होइन।
अँ
र पश्चिमतिर मात्रै नभएर यो नेपाल अधिराज्यभरि नै यो गऱ्यो भने नेपाल त यसै अब विकास भइहाल्छ, समृद्धि भइहाल्छ नि। तर अब अहिलेको नेताहरू खै अब कुरै नगरौँ क्या नेताहरूको त अब इरिटेट भइसक्यो क्या, किनभने अब थुप्रै इरिटेट भइसक्यो, थुप्रै पार्टीमा अब पहिला लाग्यो पनि, अब पहिला अब एमालेमा अब मनोजजीहरूलाई अब भेट्न अब सघाएको हामीले नै हो होइन।
नेताहरूसँग इरिटेट भइसक्यो।
त्यस पछाडि अब अरू पार्टीमा पनि लाग्यो गरियो, तर खै अब नेताहरूले हाम्रो कुरा सुन्दैनन्।
हो
तर म चाहिँ अब नेताहरूको कुरा नसुन्ने पक्ष आउँछु क्या, किनभनेदेखि अब तपाईँलाई थाहा नै छ, म अब पोलिटिकल नियुक्तिबाट सुनसरी जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भएर चाहिँ वास्तवमा 4 वर्ष चलाएको मान्छे हुँ होइन।
हो हो
हाम्रै पालामा चाहिँ हामीले चाहिँ आन्दोलन गरेर यसरी चाहिँ सरकार फेर्ने, किनभने यो खेलकुदमा चाहिँ पोलिटिकल नियुक्ति हुन्छ क्या तपाईँको, जुन पार्टीको चाहिँ अब खेलकुद मन्त्री आयो सब चेन्ज गरिदिने।
अँ
अनि अब नेपालको के अरे राजनीतिक परिस्थिति तपाईँहरूलाई थाहा नै छ, 6-6 महिनामा वर्ष दिनमा अब फेरिने, त्यसले गर्दाखेरि खेलकुदमा पनि फेरि सबै डामाडोल फेरिने। त्यहाँ अब अध्यक्ष भएर गएपछि 6 महिना 10 महिना चलाएर केही बुझ्छ त्यो खेलकुदको के अरे त्यो कर्मचारीसँग के गर्दैछ त्यो पनि बुझ्न सकिँदैन क्या।
अँ
त्यसले गर्दाखेरि जब म चाहिँ अब पोलिटिकल नियुक्तिबाट आएको, हाम्रो चाहिँ पार्टी त्यस बेला चाहिँ अब खेलकुद मन्त्री हुनुहुन्थ्यो र हाम्रो सब 75वटै जिल्लामा भनौँ न 76 जिल्लामा चाहिँ अब हाम्रो पार्टीको चाहिँ अब त्यहाँ नियुक्ति गरेर गएँ। त्यस पछाडि अनि हामीले चाहिँ एउटा ट्रेनै अब यो एउटा नजिर बसाउनु पर्छ, यसरी के अरे ऊ फेरि सरकार फेरि खेलकुदको सबै सम्पूर्ण के अरे पदाधिकारी फेरियो भने के चाहिँ विकास गर्छ, के चाहिँ विकास हुन्छ खेलकुदको भनेर चाहिँ हामीले चाहिँ ल हाम्रो मन्त्री गए पनि हामी चाहिँ आन्दोलन किन हामी त नियुक्ति सरकारबाट 4 वर्ष नियुक्ति पाएको छौँ नि त।
अँ
त्यसले गर्दा मुद्दा हाल्यो, मुद्दा जितेर चाहिँ मैले चाहिँ 4 वर्ष कार्यकाल पुरा गऱ्यौँ र त्यो अहिले नजिर पनि बसेको छ। जोसुकैको चाहिँ खेलकुद मन्त्री आओस् होइन, अनि 4 वर्ष उनीहरूले चाहिँ कार्यकाल पुरा गर्छ, पुरा गरेपछि उनीहरूले खेलकुदको केही विकास गर्नु सक्छ नि त।
अँ
वास्तवमा शरदचन्द्र पालाकोदेखि चाहिँ खेलकुदमा चाहिँ भौतिक संरचना बनेको थिएन। हाम्रो पालामा, मेरो पालामा यो धरान रङ्गशालाको बनेको, इटरी रङ्गशाला बनेको होइन। अब इटरी मात्रै नभएर यिनीहरू यता नहडापट्टि सबै संरचनाहरू बन्यो।
अँ
त्यहाँबाट चाहिँ जुन अब अहिले क्रमिक रूपमा बनिँदै जाँदैछ।
अँ
त्यसले गर्दाखेरि जुन यो पार्टीको दबदबा म जुन नियुक्ति भएर आएँ त्यस बेला अब पार्टीले चाहिँ दबाब दिन्छ क्या, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर।
अँ
तर मैले त्यसो गर्नुहुन्छ भने म राजीनामा दिन्छु, किनभने खेलकुदमा राजनीतिक चाहिँ हस्तक्षेप नगर्नुहोस्, म जसरी चलाउँछु चलाउँछु भनेर मैले चाहिँ पार्टीको कुरा बन्दै सुनिनँ
अँ अब एउटा कुरो चाहिँ यहाँ यस्तो स्थिति चाहिँ अथवा एउटा बस्यो एउटा कामको 84 पछि मेयर अर्कै भएर आएछ भने पनि यो कामलाई निरन्तरता दिनु पर्यो, होइन त?
होइन। अब त्यो चाहिँ भनिहालेँ नि, अब यो राजनीतिक रूपमा चाहिँ अलिकति अब कुरा नगर्नु भन्दा पनि गर्नै पर्छ होइन।
है होइन, जे भए नि अब यस हो श्रमदानले
अब त्यो उमा नेतामा भर पर्दो रहेछ क्या। अब यदि अरू आयो भने यस्तो गराउनु चलाउनु सक्दैन पनि जस्तो लाग्छ क्या मलाई, किनभने एउटा खुबी हुनु पऱ्यो होइन।
हो
त्यसले गर्दा म कहाँ गर्छ, अब उनीहरूले आह्वान गर्नु पऱ्यो नआउला होइन, त्यो पनि हुनसक्छ नि। जस्तै अहिले हर्क साम्पाङले चाहिँ एक उमा चाहिँ आह्वान गर्दाखेरि यसरी हुन्छ तपाईँको भन्नु त कहाँ कहाँ बित्ता विराटनगर तेह्रथुमसम्मको आएको छ। अहिले भने नि त मैले एकजना 82 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ अब बेलबारीदेखि अब कहाँबाट चाहिँ कसरी आउनुभयो भन्दाखेरि मैले त मोबाइलमा हेरेर टिभीमा हेरेर आएको श्रमदान गर्नु भने, अनि के किन भन्दाखेरि अब हामी सबै आयौँ भने त उहाँलाई सहयोग हुन्छ होइन, यसरी गर्नुपर्छ।
हो हो
अब यसको मेयर त चाहिँ भनौँ भने अब हामीलाई पनि थाहा छ, 82 वर्षको चाहिँ वृद्धलाई पनि यस्तो मेयर त अब संसारमा पाइँदैन, उहाँलाई हौसला दिनुपर्छ भनेर आउनुभएको छ।
नो, उहाँले प्रेरणा जगाउनको भए नि आउनु भएको छ।
अहिले उहाँलाई आउनु भएको छ, आएर काम पनि गर्नुहुन्छ।
हो
हिजो उहाँ सर्प खोलामा ढुङ्गा बोक्नु भएछ क्या।
हो
म छक्क परेँ, मैले हेरेँ अनि मैले खोज तलास गरेँ। मेरो दुई तिनजना आफन्त पर्छ, माइजू हुनुहुन्छ मेरो आफ्नै माइजू, फेरि मामा खसिसक्नुभयो है, बेलबारीमा बस्नुहुन्छ।
हो हो
बेलबारी यस्तो मान्छे चाहिँ आउनुभएको छ, कहाँ बस्नुभएको छ यहाँ भनेर पुरा फोन घुमाएर त्यता पर रेलवे छुरीमा बसेको छ। अनि मैले बिहानै चाहिँ बोलाएर घरमा लगेर अनि खानासाना खुवाएर छिटो जाउँ कि छिटो जाउँ भन्नुहुन्छ क्या, अनि लिएर आएको छ। भनेपछि यस्तो श्रमदानमा चाहिँ यो श्रमदानमा मान्छेहरूले चाहिँ अब जाति र चाहिँ अब के अरे हर्क सम्पाङकोसँग जानुपर्छ भन्ने चाहिँ सबैले मनस्थिति बनाएको छ क्या। भनेपछि म पहिला पहिला त अब फेरि जान्थेँ, पार्टी अर्कै भए पनि होइन, किनभने जोसुकै होस् न पार्टी, तर यस्तो विकासमा त एकजुट हुनु पऱ्यो नि त, हो कि होइन?
हो।
पार्टीकोलाई साइडमा राखिदिउँ, मेरो भनाइ चाहिँ त्यो हो क्या।
अहिले पछिल्लो समयमा यो श्रमदानको नाममा चाहिँ विकृति फैलियो भनेर चाहिँ आरोप आउँछ नि दाइ, के छ
तेरिका त्यो तपाईँको नि आरोप, त्यो आरोप मात्रै हो क्या।
यो आरोप मात्रै हो कि
अब सबै हामी सबै त देखिरहेको छौँ नि, त्यो आरोपै लगायो भने कसैले पनि के अरे विश्वास गर्दैन ल, होइन?
अब चाहिँ होइन?
अब चाहिँ कहाँ विश्वास गर्छ, कसरी विश्वास गर्छ भन्नुहोस् न, विश्वास गर्ने ठाउँै छैन नि त।
हो, अब फिल्डमा जहाँको स्पोर्टमा जे जस्तो छ त्यस्तै अहिले देखिरहेका छौँ।
अनि देखिरहेछ भने त्यो आरोप लगाउने त त्यो भनिहाल्यो नि।
हो
अब खुट्टा तान्ने प्रवृत्ति भनौँ के भनौँ, अब आरिस गर्ने प्रवृत्ति भनौँ, राजनीतिमा त त्यही हो नि, त्यसलाई कसरी चाहिँ पछि पार्ने भन्ने नै हुन्छ नि त उनीहरूको मनस्थिति। त्यसलाई पछारेर अब कसरी अगाडि जाउँ, त्यसको कुन चाहिँ सानो एउटा कुराहरू त्यतिखेरसम्ममा त सत्य बनाउने केही भेटेको भए त कस्तो गर्थ्यो होला झन् भन्नुहोस् त। भनेपछि केही भेटेकै छैन र अनि त्यस्तो आरोपहरू लगाइन्छ क्या।
दाइ, अहिले यो डोर हाजिरले चाहिँ धरान निकै बलेको छ नि, तातेको छ नि, के भन्नुहुन्छ?
होइन, यो त एकदम राम्रो हो नि त, अब यस्तै हुनुपर्छ क्या अरू ठाउँ पनि। अब यो धरान मात्रै, धरानले अरू ठाउँ पनि सिक्नु होइन, सिकिसकेको छ, सिक्दैछ क्या। तपाईँको पश्चिमतिरबाट आउँछ मेरो साथीले भन्छ होइन, त्यहाँको अनुसार हामीले पनि यहाँ त्यस्तो श्रमदान गर्न थाल्यौँ हो भन्छ।
हो
ल त बधाई छ, धन्यवाद तपाईँहरूलाई, यसै गर्नुपर्छ भनेर भन्छु क्या म।
हो, हुन्छ दाजु, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् हस्, thank you, ल thank you, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ धरान 19 निवासी नरेन्द्र फागु चम्पाल। यसरी चाहिँ यहाँ अहिले धमाधम श्रमदान भइरहेको छ। यो जति पनि खट्नुहुने, पाखुरी बजाउनु हुने जो हुनुहुन्छ सबै श्रमदान हो। उहाँहरूले कहिले पनि मलाई यति दिनुहोस्, यति चाहियो भनेर माग्नु भएको छैन। त्यति तपाईँहरूलाई चाहिँ हामी रोज दिन्छौँ भन्नुभयो भने आउँदैनौँ भनेर उहाँहरूले बेला बेला पनि भनिरहनु भएको छ। त्यसैले श्रमदान चाहिँ आफ्नो खुसीले, आफ्नो दिल खुस पारेर गरिने कामलाई नै श्रमदान भनिन्छ। यो श्रमदाताहरूलाई जो श्रम गरिरहनु भएको छ उहाँहरूलाई पनि श्रमदाताहरूले नै खाजा नास्ता उहाँहरूलाई चाहिँ दिनुहुन्छ। स्थानीय सरकारको बजेट भनेको चाहिँ यो बालुवा, गिटी, सिमेन्ट रहेको छ। यो औजारहरू पनि श्रमदाताहरूले नै दिनुभएको हो। हामीले प्रत्यक्ष रूपले देखिरहेका छौँ। हो, सबै श्रमदाताहरूले चाहिँ टाकटुकै ल्याउने हो भने स्थानीय सरकारको के काम पनि त छैन। त्यसैले भन्नु पाएँ भन्दैमा प्याच्च नभनौँ, बस्नु पाएँ भन्दैमा फ्याच्च नबसौँ भनेर पनि उखानहरू रहेको छ। त्यो उखानलाई पनि हामीले शिरोधार्य गर्नुपर्छ। त्यसैले यो 10 नम्बर वडावासीहरू जुन नारायण पथवासीहरू हुनुहुन्छ, अबको केही दिन पश्चात पक्कै पनि ठुलो राहत मिल्नेछ। ठुलो समस्याबाट उहाँहरू छुटकारा पाउँदै हुनुहुन्छ। किनकि यो ठाउँमा यति ठुलो पानी बग्छ, पानी पर्ने बित्तिकै यो ठाउँमा एउटा खोला जस्तो बगिरहेको छ। खोलामा बरु पानी हुँदैन, यो ठाउँमा त्यति ठुलो पानी बगेको हामीले देखेका छौँ, भोगेका छौँ। मान्छे बगाउने त्यत्रो भलहरू आउँछ। त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई चाहिँ समाधान गर्नको लागि यसरी दिन रात नभनिकन श्रमदाताहरू खटिरहनु भएको छ। उहाँहरूको यो कामलाई सधैँ सधैँ हामीले सलाम गर्नुपर्छ। देश विदेशमा हुनुहुने सम्पूर्ण श्रम दाताहरूको मनलाई उच्च मनोबल बनाउनको लागि यहाँहरूको पनि उत्तिकै सकारात्मक सोच, सकारात्मक प्रतिक्रियाहरूको खाँचो छ। उहाँहरूलाई हौसला प्रदान गर्ने दिनुहोस्। हामी भिडियो खिच्छौँ, लाउँछौँ, उहाँहरूले जे काम गरिरहनु भएको छ त्यो काम जस्ताको तस्तै हामी प्रसारण गर्छौँ, जसले गर्दा आज देश विदेशमा पनि यसरी श्रमदानबाट ठुल्ठुला कामहरू अथवा सानातिना कामहरू सबै सम्पन्न भइसकेका छन्, जसले गर्दा देश विकासमा थप विकासको बागडोर अगाडि बढ्न सहज भएको छ। दर्शकवृन्द, त्यसैले हामी जो मिडिया चलाउँछौँ, जो सामाजिक सञ्जाल चलाउँछौँ, हामी सबैले उहाँहरूको हौसलालाई, उहाँहरूको कामलाई बाङ्गो टिङ्गो नबनाइकन उहाँहरूको कामलाई सधैँ सकारात्मक सोचले हामी यसरी भिडियोहरू प्रसारण गरिरहेको छौँ। दर्शकवृन्द, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका जिज्ञासाहरू राखिदिनु होला।